बस्ने घर। अलिकति राम्ररी भयो नि।
सेवा नमस्ते, welcome welcome back Saru channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज यो सरू च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु होला। नयाँ ब्लग लिएर आएको छु। I hope हजुरहरूले हेरेर साथ दिनुहुनेछ र मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला। Thank you.
Welcome back, welcome back. आमा चाहिँ हावाले कस्तो गरेको, कपाल फुस्काउनु पऱ्यो है। हावाले कस्तो नराम्रो देखेको क्या। ओ my God, कपाल सिपिक्क पारेर बाँध्दाखेरि त कसम कस्तो देखिने रहेछ भने त म त कत्रो देखिने हो टाउको गर्ने। अलिकति राम्ररी भयो नि, कपाल छोड्ने बानी भएर होला नि, अनि फेस ठुलो देखिने, त्यही माथि कस्तो छ। अलिकति राम्ररी भयो नि, कस्तो लुक्स चेन्ज हुने क्या यो कपालले गर्दाखेरि पनि। बाबा म एक्लै, कोही छैन बाटोमा होइन, न गाडी छ न मान्छे छ, एक्लै यस्तो गरेर हिँडिरहेको छु। अब के गर्ने त, संसार यस्तै छ साथीहरू, यस्तै छ संसार भनेको विचित्रको छ। अब के गर्ने, यस्तो छ। ओ त्यो बाटो अझै यहाँबाट ड्युटी जानु लगभग हिँडेर गयो भने 10 मिनट लाग्छ। ए हिँडेर आउनु नि, साइकलमा जाने नि उस्तै पर्छ हौ झन्डै, किनभने जाँदाखेरि उकालो छ अनि आउँदाखेरि चाहिँ ओह्रालो सुरुरुरु 3 मिनटमा म घर आइपुग्छु। बल्ल बल्ल एउटा गाडी आयो। अनौठो मान्छ हौ, भिडियो गरेर यस्तो गर्दा हिँड्यो भने पनि, किनभने ये गाउँ है भाइ साहब, ये गाउँ है, यहाँ मन मन लगाउन पर्ता है भन्छ नि, लाइक त्यो एउटा डाइलग छ नि, त्यो गाडीको मान्छेले नि हेर हौ। होइन साँच्चै भनेको नि, मलाई चाहिँ यो मोबाइल यसरी बोक्नु चाहिँ कसम हातै दुख्यो हो, गल्यो हो। अनि मान्छेहरूले भ्लग त्यो 1 घन्टा 2 घन्टा आधी घन्टासम्म चाहिँ भ्लग कसरी गर्छ है साथीहरू। आज चाहिँ अब बुढो खाना पकाउँदै हुनुहुन्छ, अनि म चाहिँ अब लिन आउनु पनि भन्नु मन लागेन, भरे दिनभरि काम गरेर आएर फेरि सुत्दै नसुतिकन मलाई पुऱ्याएर अनि फेरि खाना बनाउनु थाल्नु भएछ, फेरि बोलाउनु मन लागेन। त्यही भएर म चाहिँ आज हिँड्दै हिँड्दै आएको हो। अब के गर्दै हुनुहुन्छ उहाँ, यसो घरसम्मै गर्छु ल, रुमसम्मै भिडियो। कस्तो रमाइलो हुन्छ नि कहिलेकाहीँ आफैले बनाएको भिडियोहरू यसो हेर्नुपर्छ है। यस्तो गाउँ छ नि, हरियाली छ यहाँ चाहिँ। उतानिर बस चढ्ने ठाउँ छ ऊ त्यहाँ। के गर्ने अहिले त खासै कस्टमर छैन, अनि त्यही भएर गाह्रो छ गाह्रो। कुनै एरियामा नि काम छैन यो ठाउँमा अहिले, त्यस्तो हो साथीहरू। को हुनुहुन्छ होला त्यो खुट्टा डुबाउने ठाउँमा? चिनेकै मान्छेहरू हुनुहुन्छ होला यहाँ त, धेरै त्यस्तै मान्छेहरू आउनुहुन्छ, मेबी चिनेको मान्छे हुनुहुन्न होला जस्तै लाग्यो। मेरो भोइस कस्तो आउँछ म यसो सुन्नलाई आतुर हुन्छु कि, म जहिले पनि भिडियो गर्छु कि, अनि त्यस पछाडि जहिले एकचोटि चाहिँ आफैले हेर्छु क्या, अनि आफैले सुन्छु कस्तो सुनियो होला, अरूले कस्तो सुन्छ होला मेरो भोइसहरू, म बोलेको कस्तो लाग्छ होला, त्यस्तो लाग्छ कि साथीहरू। अनि जस तपाईँहरूलाई चाहिँ मन पर्यो भने चाहिँ कमेन्ट गर्नु ल। अनि हुन त के कमेन्ट गर्नु है, मेरो भिडियो कहिले भ्युज जाँदैन, लाइक कहिले जाँदैन, यस्तै हो साथीहरू। हामी त सानो user, no views no subscribe. Oh my god, हात कस्तो दुख्दो रहेछ। वाउ, कस्तो दामी सिन देखेको, शीतल छ आज त। आमामामा, हिजो त गर्मीले लास्टै गाह्रो भएको थियो नि, यो चाहिँ मेरो ड्युटीको युनिफर्म हो। कस्तो बाहिर घुम्नु जाँदाखेरि लाउने टाइपको कस्तो वान पिस जस्तो छ हौ। बुढो के गर्दै हुनुहुँदो रहेछ त हेरौँ गएर। अब म आइपुग्न लागेँ। ऊ त्यो म बस्ने घर, ऊ त्यो धुरी देखिएको धुरी। के गर्नु, अर्काको काम गाह्रो छ। अब भोलि काम छ छैन, केही इन्फर्म छैन। अब खातेनी गर्नु भएन, खातेनी यासिन बस्नु भएन, खातेनी काम जानु भएन, गाह्रो छ हौ गाह्रो। के गर्ने, गफ गर्दा गर्दै म चाहिँ घर आइपुगेँ, रुममा आइपुगेँ। त्यो हाम्रो गाडी हो रातो। फेरि यहाँ चाहिँ कस्तो छ भने क्याम्पिङ बार्बिक्यू गर्ने टाइपको छ क्या। अनि पार्किङ हो, पब्लिक पार्किङ। अनि त्यही भएर यहाँ चाहिँ कति गाडीहरू हुन्छ। म घर आइपुगेँ, के गर्दै हुनुहुन्छ बुढो? सुमिमासेन, तडेगा इमासु का? मोसी मोसी।
काम साम केही गरेर होइन खोइ। अनि हिँडेर
भिडियो गर्दै आएको।
अनि कस्तो फोन गरेको त?
ए के हो, पुरा पार्टी चलिरह हो यहाँ।
अनि कुरा गर्दैछ फेरि बसेर।
ठिक छ ठिक छ।